हामी सिक्किममा चाहिँ एसआइआर हुनुपर्छ भनेर यहाँबाट हामी माग गर्दैछौँ। तर यसमा तर पनि छ, किन छ भने सिक्किममा चाहिँ एउटा यस्तो स्टेट हो सिक्किम चाहिँ, जसलाई चाहिँ 371F ले प्रोटेक्ट गरेको स्टेट हो र बोर्डर स्टेट हो। र यहाँ चाहिँ कुन हिसाबले एसआइआर हुनुपर्ने, हुनु त पर्ने, अहिले 2002 को गरेर हुँदैन। यहाँनिर हामीलाई चाहिँ 1974 को भोटर लिस्टको आधारमा यहाँनिर चाहिँ एसआइआर लागू हुनुपर्छ सिक्किममा। अर्को कुरा, या त सिवाई एसएससी होल्डर भएको व्यक्तिले मात्र भोट लाउने अधिकार छ। यो कानुनी रूपमा छ, यो हामी त्यसै बोलेको छैनौँ, यो कानुनले दिएको कुरा हो। र बादमा आएर धेरै कुराहरू बदलाव भयो भन्छ, तर सिक्किमको कानुनमा कुनै पनि बदलाव भएको छैन। त्यसले गर्दाखेरि चाहिँ सिक्किममा एसआइआर एकदम ल्याउनु जरुरी छ, तर सिक्किमको कानुनको हिसाबले ल्याउनु पर्यो। जुन बिहारमा भयो त्यही प्रकारले होइन, बङ्गालमा भयो त्यही प्रकारले होइन, सिक्किमको आफ्नो प्रावधानको हिसाबले यहाँनिर एसआइआर लागू हुनुपर्छ। अहिले सबैलाई थाहा छ म्यापिङ हुँदैछ है, विभिन्न जग्गामा बिएलओहरू गएर म्यापिङ गर्नु हुँदैछ। तर यो कस्तो हुँदै रहेछ भने कति जग्गाबाट हामीलाई पनि फोनहरू आउँछ है, हामी कति कुरा यही विषयमा कामहरू गरेको हुनाले कतिवटा कुराहरू आउँदैछ कि कति जग्गा चाहिँ दबाब हुँदैछ अरे बिएलओहरूलाई है। कुनै कसले फोन गर्छ अरे, ठुलो मान्छेले फोन गर्यो, ठुलो सानो यहाँ कोही पनि छैन। भोटिङ राइट्स भनेको बराबरी हो, त्यसले गर्दा कसैले कसैलाई दबाब नदिनुहोस्। मेन कुरा के छ भने अब हामीले आफ्टर एसआइआर, सिक्किममा एसआइआर भएर बादमा जब हामी फर्म 7 भर्नु परेको खण्डमा यदि तपाईहरूले छुट दिएर हामीले फर्म 7 भर्यौँ भने त्यसको जिम्मेवार पहिलो व्यक्ति बिएलओ हुन्छ, सेकेन्डमा पञ्चायत हुनेछ। उनीहरूलाई हामी छोड्दैनौँ, किन अहिले भेरिफाई गर्नु पर्यो। तपाईँहरू कसैले दबाब दिँदैछ भने गएर थानामा एफआइआर गर्नुहोस्, तपाईँहरूको काम हो, तपाईँहरूले गर्नुपर्छ, कसैको दबाबमा होइन, तर इन्डिपेन्डेन्टली बिएलओले काम गर्नु पाउनुपर्छ र कानुनी हिसाबमा काम गर्नु पाउनुपर्छ। कानुनलाई बङ्ग्याएर होच्याएर कोही के गरेर हुँदैन। ढिलो भयो, एसआइआर आयो, यसको लागि त मैले अघि पनि धन्यवाद दिएँ र सिक्किम सरकारलाई पनि अपिल छ, सिक्किममा एसआइआर ल्याउनु जरुरी छ। हामी सबै सिक्किमे मिलेर सिक्किममा एसआइआर ल्याउँ। यो मेरो लागि होइन, हजुर सरकारको लागि होइन, सारा सिक्किमीको हितको लागि हो यो। अर्को कुरा, यो एसआइआर सँगसँगै हामीले देखेको छौँ विभिन्न जग्गामा है, भोटको टाइममा हामी देख्छौँ एउटा वार्डमा, मेरो वार्ड वेस्ट पाण्डमको एउटा कुनै जिपियुको एउटा वार्ड छ, तर मेरो घर चाहिँ पाक्युङमा छ। म उहाँ गएर भोट हाल्दैछु पाक्युङमा, मेरो घर यहाँ वेस्ट पाण्डममा छ तर म पाक्युङमा भोट हाल्न जाँदैछु। यो काण्डहरू भइरहेको छ। आफू जहाँ बसिन्छ है, जस्तै म वेस्ट पाण्डमको सिङ्लेबुङ वार्डमा बस्छु भने मैले त्यहीँ भोट हाल्नु पर्यो नि। र विशेष चेलीबेटीहरू हाम्रो है विवाह भएर जानुहुन्छ, तपाईँहरूलाई हामीले रोकेको होइन, तपाईँहरूलाई अन्यथा भनेको होइन, तर तपाईँ जहाँ जानुहुन्छ नि विवाह भएर वल्लो वार्डबाट पल्लो वार्डमै जानुहोस्, सँगसँगै तपाईँको पति जहाँ हुनुहुन्छ त्यहाँनिर तपाईँको भोट सार्नुहोस् भन्ने हाम्रो अपिल छ। र बिएलओहरूले पनि यो काम गरिदिनुहोस्। यदि ऊ त्यहाँ बस्दै बस्दैन भने जहाँनिर उहाँको वासस्थान छ त्यहीँनिर उहाँले भोट सार्नुहोस्। कतिजना यहाँबाट सोच्नुहोस् दार्जिलिङ बिहा भएर जानुभयो भने उहाँ सार्नु पऱ्यो नि तपाईँको भोट। भोट हाल्नु चाहिँ यहाँ आउने, अधिकार यहाँ खोज्ने, तपाईँको सबै उहाँ छ। र यी पनि जिपियुभित्र एउटै जिपियुमा पनि वार्डदेखि वार्डसम्म है, एउटा वार्डदेखि 1देखि 3मा सार्नुहोस्, आफू 3मा बस्छ भने 1मा बस्छ भने 1मा राख्नुहोस्, यो आफ्नो हस्बेन्डको जहाँ छ त्यहाँनिर राख्नुहोस् र बिएलओहरूले पनि यो काम गरिदिनुहोस् भन्ने अपिल गर्न चाहन्छौँ। र हामी यस्तो होइन कि सरकारले एसआइआर लागू गरिहाल्यो अब सकियो, होइन, हामी भोलि पनि फर्म 7 भर्छौँ, आफ्टर एसआइआर पनि हामी भर्छौँ। यदि गलत भेटियो भने त्यसको जिम्मेवार अघि पनि मैले भने पञ्चायत र बिएलओ हुन्छ। कति जग्गाबाट खबर आउँदैछ पञ्चायतले मेरो मान्छे भन्दैछ अरे, नगर्नुहोस्।